के तपाई अनलाइन एप्लाई कसरी गर्ने भन्ने विषयमा चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने आजको भिडियो सामग्री तपाईहरुका लागि धेरै नै महत्त्वपूर्ण हुनेछ। विद्युत प्राधिकरणले यही 2078 भाद्र 18 गतेको दिन विज्ञापन खोलेको छ विभिन्न पदहरूका लागि र तपाईले उक्त पदहरूका लागि तपाईले आफूले रुचाएको पदमा एप्लाई गर्नका लागि अनलाइन एप्लाई कसरी गर्ने त्यस विषयमा आजको भिडियो सामग्री तपाईहरुका लागि लिएर आएको छु। कृपया भिडियो स्किप नगरिकन अन्तिम समयसम्म हेरिदिनु होला ताकि तपाईले सजिलैसँग स्पष्ट रूपमा आफ्ना कागजातहरू सबमिट गर्न सक्नुहुनेछ, एप्लाई गर्न सक्नुहुनेछ र तपाईले पेमेन्टका लागि पनि ब्याङ्क धाउनु पर्ने छैन। अनलाइन मार्फत नै पेमेन्ट, यदि तपाईसँग कुनै ब्याङ्क अकाउन्ट छ, ब्याङ्कमा पैसा छ अथवा ई सेवा प्रयोग गर्नुहुन्छ भने तपाईले सजिलैसँग अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरणले यही 2078 भाद्र 18 गते विज्ञापन जारी गरेको छ र विभिन्न पदहरूका लागि आवेदन माग गरेको छ र तपाईका लागि सुइटेबल पद कुन हो तपाईले चुज गरेर अनलाइन एप्लाई गर्न सक्नुहुन्छ र अनलाइन एप्लाई कसरी गर्ने त्यस विषयमा तपाईलाई जानकारी दिनेछु। यसमा मैले विज्ञापन र करिकुलाको समेत लिङ्क राखिदिएको छु। तपाईले सिधै लिङ्कमा क्लिक गरेर सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। यसको लिङ्क मैले डिस्क्रिप्सनमा राख्नेछु। र अब लागौँ अनलाइन एप्लाई गर्नतर्फ र अनलाइन एप्लाई मैले प्रत्यक्ष तपाईहरूलाई गरेर देखाउँछु। र तपाई सबैभन्दा पहिले आफ्नो ल्यापटपमा हुनुहुन्छ भने मोबाइल अथवा ल्यापटप जुनसुकैमा भए पनि तपाईले आफ्नो ब्राउजरमा जानुहोला। इन्टरनेट ब्राउजरमा nea.org.np, यहाँ जस्तो मैले तपाईलाई लेखेर यहाँनिर देखाएँ, nea.org.np यसरी लेखेर यसलाई सर्च गर्नुहोला। इन्टरनेट ब्राउजरमा गएर यसरी सर्च गरेपछि यो पेज खुल्छ। यो पेजमा नोटिफिकेसन आउँदैछ, म यसलाई क्लोज गरिदिन्छु। अब यहाँ गइसकेपछि तपाईँलाई म यहाँ अहिले जुम गरेर देखाउँछु। अनलाइन एप्लिकेसन भनेर यहाँनिर लेखेको छ, यसमा क्लिक गरेर अनि ओपन गर्नुहोला। अब यहाँ गइसकेपछि यहाँ तपाईँलाई एउटा नोटिफिकेसन आउँछ। दरखास्त फारम भर्दा हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू यो राम्रोसँग तपाईँले पढ्नुहोला र म यो डिटेलमा अहिले गइनँ। खुलातर्फ दरखास्तका लागि युजर बनाउने तरिका भनेर यहाँनिर भनेको छ। nea.org.np मा हामी प्रवेश गरिसकेका छौँ। मेनुमा प्रवेश गरिसकेपछि ओपन मेनुमा क्लिक गरेपछि स्क्रिनमा देखिने विन्डोको टप राइट कर्नरको न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुहोला भनेको छ। अब हामी ठ्याक्कै अब त्यही यसले भनेअनुसार नै हामी जान्छौँ र तपाईँले स्टेप बाई स्टेप सबै सेटिङहरू ध्यान दिँदै अगाडि बढ्नुहोला। र यहाँनिर जुन यो अप्सन छ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यसले भनेअनुसार नै न्यू रजिस्ट्रेसन। यदि तपाईँले योभन्दा पहिला पनि आवेदन दिइसक्नु भएको छ नेपाल विद्युत प्राधिकरणमा भने अथवा पहिला नै तपाईँले युजर आइडी बनाइसक्नु भएको छ भने लगइनमा जानुहोला र आफ्नो युजर नेम र पासवर्ड राख्नुहोला र लगइन गर्नुहोला। नयाँ हुनुहुन्छ भने न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुहोला। म पनि क्लिक गर्छु। अब म यहाँ गइसकेपछि यहाँनिर आफ्नो नेम, मिडल नेम र लास्ट नेम, यहाँ आफ्नो नाम राख्नुहोला। त्यसपछि बिचमा के राख्नु भएको छ त्यो राख्नुहोला। त्यसपछि आफ्नो थर राख्नुहोला। अब युनिकोडमा लेख्नुहोला भनेको बाहेक तपाईँले सबै अङ्ग्रेजीमा लेख्नुपर्ने हुन्छ। बोहरा, तपाईँको आफ्नो इमेल एड्रेस, तपाईँले चलाउने गरेको इमेल एड्रेस कुन छ त्यो राख्नु पर्ने हुन्छ। यहाँ म आफ्नो इमेल आइडी राख्छु। अब यसपछि यहाँनिर क्याप्चा आएको छ, क्याप्चा छ, यो क्याप्चा राख्नुपर्ने हुन्छ। यसको small letter, capital letter, number अथवा के छ यहाँ तपाईँले त्यही अनुसार टाइप गर्नुपर्ने हुन्छ। यहाँ यसमा गएर यसमा टाइप गर्नुपर्ने हुन्छ। यहाँ मैले दिएको अनुसार म टाइप गर्छु। एन, त्यसपछि 7 छ, you capital छ, डी क्यापिटल छ, बी स्मल छ अनि एच स्मल छ र यसलाई यहाँ गएर रजिस्टर। अब यो रजिस्टर गरिसकेपछि अब यहाँ तपाईँलाई एउटा यो म्यासेज आउँछ, We have sent you an email in your email address. Please check your email to set up your password and login. तपाईको इमेल ठेगानामा पासवर्ड बनाउने र लगइन गर्ने जानकारी पठाइएको छ। कृपया इमेल हेर्नुहोस् र इमेलमा भनेअनुसार गर्नुहोस् भनेको छ। अब यसरी यो इन्फर्मेसन हाम्रो इमेलमा आउँछ। इमेल भेरिफिकेसन लिङ्क आएको हुन्छ र युजर नेम पासवर्डहरू आएको हुन्छ। भेरिफाई इमेल एड्रेस भनेको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। NEA बाट भेरिफाई इमेल एड्रेस भनेको छ। म यसमा क्लिक गर्छु, तपाईँ पनि यसरी क्लिक गर्नुहोला। र अब यहाँ आइसकेपछि हामीलाई भेरिफाई your email address.
यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो इमेल तपाईँको हो कि होइन भनेर यो भेरिफाई गर्नलाई यो NEA बाट पठाइएको इमेल हो र यसमा तपाईँले पनि क्लिक गर्नुहोला। यसरी तपाईँकोमा आउँछ होला र यसरी भेरिफाई गरिसकेपछि अब नयाँ पासवर्ड माग्छ। तपाईँले कुन पासवर्ड राख्न चाहनुहुन्छ त्यो तपाईँले राख्नुहोला, तर तपाईँले नबिर्सिने खालको र त्यो पासवर्ड राख्नुभन्दा पहिला तपाईँले यो अनिवार्य रूपमा पढ्नुहोला। जस्तो म तपाईँलाई यहाँनिर देखाउँछु, यो कुरा भनेको छ, Your password must have at least 8 characters in it भनेको छ। 8वटा क्यारेक्टर हुनुपर्नेछ भनेको छ। त्यसमध्ये एउटा अनिवार्य रूपमा क्यापिटल लेटर हुनुपर्नेछ र एउटा नम्बर अनिवार्य रूपमा हुनुपर्नेछ भनेको छ। अनि त्यसपछि अर्को यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँलाई म देखाउँछु, यसमा के हुनु हुँदैन भनेको छ भने तपाईँको नाम अथवा सरनेमसँग सम्बन्धित वर्ड नराख्नु होला भनेको छ, your email नराख्नु होला, डेट अफ बर्थ नराख्नु होला भनेको छ र your user name पनि नराख्नु होला भनेको छ। त्यसै गरी सेक्वेन्सियली नम्बर पनि नराख्नु होला, 1 2 3 4 5 भनेर यसरी पनि नराख्नु होला भनेको छ। यो तपाईँको सेक्युरिटीका लागि पनि राम्रो हुँदैन यसरी राख्नु, त्यही भएर यो भनेको छ। र अब म पासवर्ड राख्नुतर्फ लाग्छु। अब यहाँनिर गएर तपाईँले आफ्नो एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। म पनि आफ्नो क्रिएट गर्छु। यसरी पासवर्ड लेखिसकेपछि तपाईँले अनि यहाँनिर गएर सेभ गर्नुहोला। अब यसरी सेभ भइसकेपछि अब तपाईँको अकाउन्ट खुलिसक्यो। अब तपाईँले यहाँ माथि आफ्नो इमेल आइडी राख्नुहोला, लगइन आइडी, इमेल आइडी राख्नुहोला र यहाँ तल पासवर्ड राख्नुहोला। तपाईँको जुन इमेल आइडीमा भेरिफिकेसन लिङ्क आएको थियो, मेसेज अथवा मेल आएको थियो NEA बाट, विद्युत प्राधिकरणबाट, त्यो इमेल राख्नुहोला र पासवर्डमा जुन अहिले भर्खरै मैले राखेँ तपाईँले पनि त्यसरी नै राख्नुहोला। यसरी। अब यसरी तपाईँले आफ्नो युजर नेम र पासवर्ड यहाँ राखिसकेपछि यहाँ लगइनमा क्लिक गर्नुहोला। अब यहाँ लगइनमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। अनलाइन फारम भर्ने तरिकाहरू तपाईँले यो एकचोटि सर पढ्नुहोला अनिवार्य रूपमा। म यसलाई क्लोज गर्छु र अब तपाईँले अदर भ्याकेन्सिज भनेर जुन अहिले विज्ञापन खुलेको छ त्यसका लागि अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ जति पनि छ, यहाँ यतापट्टि दायाँपट्टि सबै ठाउँमा एप्लाई एप्लाई भनेको छ। यो जति पनि छ विज्ञापनहरू, विज्ञापन नम्बर, विज्ञापन मिति, सेवा समूह, उपसमूह, तह, पद, पद सङ्ख्या गरेर यहाँ क्षेत्र पनि सबै न्यूनतम शैक्षिक योग्यता सबै यहाँ माग गरेको छ। जस्तो यहाँ तपाईँलाई अघि भनेअनुसार स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 7 वर्षको कार्यानुभव भनेको छ। अब यदि यो पदका लागि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने यसमा कार्यानुभवको सर्टिफिकेटहरू आवश्यक पर्छ। म तपाईँलाई एउटा प्रशासनतर्फको एउटा पदको लागि म एप्लाई गरेर देखाउँछु। सातौँ तहको प्रशासकीय अधिकृत यहाँनिर जुन छ, म तपाईँलाई यसमा एप्लाई गरेर तपाईँलाई देखाउँछु। खुलामा 5, महिला 1, आदिवासी जनजाति 1 र मधेसी 1 गरी 8 जना माग गरेको छ प्रशासकीय अधिकृतका लागि। तपाईँका लागि उपयुक्त पद कुन हो त्यसमा तपाईँले यहाँनिर अब राइट साइडमा गएर, सोही पदको राइट साइडमा गएर एप्लाई गर्नुहोला। यसमा एप्लाईमा क्लिक गर्नुहोला। अब यहाँ गइसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू भर्नुपर्ने हुन्छ। यहाँ केही पनि गर्नु पर्दैन। यसमा यो ठिक छ कि छैन एकचोटि फेरि हेर्नुहोला। 7वटा ट्याबहरू छ, तपाईँले यसमा आफ्नो विवरणहरू भर्नुपर्ने हुन्छ। तपाईँ महिला हो कि पुरुष हो के हो त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ यसरी यदि महिला हो भने महिलामा, अन्य हो भने अन्यमा क्लिक गर्नुहोला। अब यसरी राखिसकेपछि अब यहाँ म आफ्नो नाम लेख्छु। युनिकोडमा भर्नुहोस् भनेको छ, नेपाली युनिकोडमा भर्नुहोस्, जहाँ जहाँ यो नेपाली युनिकोडमा भर्नुहोस् भनेर तपाईँलाई भनिएको छ त्यसमा नेपाली युनिकोडमै लेख्नुहोला। म यहाँनिर नेपाली युनिकोडमा लेख्छु। मैले आफ्नो यहाँनिर युनिकोडमा नाम लेखेँ। फुल नेम इन इङ्ग्लिस भनेको छ, इङ्ग्लिसमा अटोमेटिक रूपमा पहिले आइसकेको छ। अब हुलिया, तपाईँको हुलिया कस्तो छ, गहुँ गोरो, कालो वर्ण अथवा अनुहारमा कुनै दाग त्यस्तो घाउ केही छ भने तपाईँको आफ्नो हुलिया लेख्नुहोला। म गहुँ गोरो भनेर लेख्छु, गहुँ गोरो वर्ण। अब तपाईँ कर्मचारी हुनुहुन्छ भने कर्मचारी नम्बर लेख्नुहोला, होइन भने तल जानुहोला, स्किप गरिदिनु होला यसलाई। अब यहाँ तल गइसकेपछि तपाईँको जन्ममिति तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। म यसलाई स्क्रल डाउन गर्छु। यहाँ तपाईको जन्ममिति विक्रम सम्वत अथवा अङ्ग्रेजी तारिक केमा लेख्न चाहनुहुन्छ तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। तपाईको सर्टिफिकेटमा जुन छ यहाँनिर यसमा क्लिक गरेर तपाईले यहाँ चुज गर्नुहोला आफ्नो बर्थ डेट कुन हो, यहाँबाट चुज गर्नुहोला। म यहाँनिर चुज गर्छु। यहाँ गइसकेपछि यसरी यो डाउन एरो छ, यसरी विज्ञापन मितिसम्मको उमेर 32 वर्ष 4 महिना 5 दिन राखेको मिति अनुसारको तपाईको हालसम्मको आजको दिनसम्मको डेट तपाईलाई कति वर्ष भयो त्यो यहाँनिर यसले देखाउँछ। अब हालसालै खिचेको दुवै कान देखिने स्पष्ट औपचारिक फोटो भनेको छ। पासपोर्ट साइजको फोटो हामीले बढीमा 5 एमबीसम्म राख्नुपर्ने हुन्छ। 5 एमबीभन्दा माथि तपाईँले राख्न खोज्नुभयो भने DSLR बाट ठुलो क्यामेराबाट खिचेको फोटो राख्न खोज्नुभयो भने त्यो हुँदैन, तर त्यसको साइज रिड्युस गरेर 5 एमबीभन्दा तलकै साइज तपाईँले राख्नुपर्ने हुन्छ। त्यो राख्नलाई यसमा तपाईँले क्लिक गर्नुहोला र म यहाँ क्लिक गरेर आफ्नो डकुमेन्ट भएको ठाउँमा जान्छु। म डेस्कटपमा राखेको छु। हालसालै खिचेको फोटो यसरी आइसकेको छ। अब यहाँनिर तपाईँले फोटो राखिसकेपछि तपाईँले अर्को एउटा अब तपाईँको सिग्नेचर, डिजिटल सिग्नेचर स्क्यान गरेर राखेको सिग्नेचर तपाईँले यहाँ राख्नुहोला। त्यो पनि बढीमा 5 एमबीसम्म भनेको छ। 5 एमबीभन्दा बढी तपाईँले राख्दै नराख्नुहोला। म एउटा यहाँनिरबाट मेरो आफ्नो सिग्नेचर राख्छु। अनि कर्मचारी हो भने तपाईँको कर्मचारीको प्रमाणपत्र राख्नुहोला, होइन भने पर्दैन। अब यहाँबाट म तल जान्छु। यहाँ तल गइसकेपछि यहाँ अब तपाईँको ठेगाना, नागरिकता अनुसारको थायी ठेगाना तपाईँले राख्नुपर्ने। पुरानो व्यवस्था अनुसारको ठेगाना छ भने पनि अहिलेको व्यवस्था अनुरूप परिवर्तन गरेर राख्नुहोस् भनेको छ। तपाईँको नागरिकता पक्कै पनि सङ्घीयता आउनुभन्दा पहिलाको नागरिकता होला। यो सङ्घीयता अनुसारको अहिले नगरपालिका, गाउँपालिका छ, प्रदेश सरकार छ, त्यस अनुसारको तपाईँले यहाँ ठेगाना राख्नुपर्ने हुन्छ। जस्तो अब अहिले पहिलाको गाविस थियो भने अहिले गाउँपालिका नगरपालिका होला, त्यो अनुसारको तपाईँको वडा चेन्ज भएको होला। र म यहाँनिर यसरी आफ्नो प्रोभिन्स अथवा प्रदेश छान्छु, जिल्ला छान्छु, त्यसपछि गाउँपालिका नगरपालिका कुन हो तपाईँले यसरी छान्दै अगाडि बढ्नुहोला। तपाईँ पनि यसमा तपाईँले वडा नम्बर आफ्नो राख्नुहोला र तपाईँको आफ्नो टोलको नाम राख्नुहोला। टोल राख्नुपर्ने त्यस्तो कम्पलसरी हुँदैन, म राख्छु। फोन नम्बर छ भने राख्नुहोला। अब तपाईँ यतापट्टि आउनुभयो भने थायी ठेगाना, तपाईँको हालको ठेगाना कहाँ हो? यदि तपाईँको अस्थायी ठेगाना र थायी ठेगाना दुईटा छ, थायी ठेगाना त हुन्छ नै, तर अस्थायी ठेगानामा पनि तपाईँ बस्नु भएको छ भने थायी ठेगाना नै सम्पर्क ठेगाना हो भन्नुहुन्छ भने यसमा क्लिक गर्नुहोला र यतापट्टिको जुन जे जे तपाईँले भर्नु भएको छ त्यही कुराहरू यहाँ पनि आउँछ। होइन भने तपाईँले नयाँ हो भने नयाँ राख्नुहोला। म थायी ठेगाना नै सम्पर्क ठेगाना हो भनेर राख्छु। जे हामीले पहिला लेख्यौँ त्यही यहाँनिर देखाउँछ। म अब यहाँ तल जान्छु। यहाँ तल गइसकेपछि यहाँ तल मोबाइल नम्बर मागेको छ, यसलाई नै आधिकारिक मानेर यहाँनिर इमेल आइडी देखाएको छ। अब यसरी हामीले एउटा च्याप्टर यो सिद्ध्यायौँ, व्यक्तिगत विवरण यसरी भरेर। अब हामी एकचोटि सर र फेरि हेर्नुहोला, तपाईँको कहीँनिर कुनै केही कुराहरू छुटेको छ भने हेर्नुहोला, होइन भने तपाईँ अगाडि बढ्नुहोला। अब तपाईँ अगाडि बढ्नुहोला। म यहाँनिर सेभ एन्ड नेक्स्ट भन्ने छ, व्यक्तिगत विवरण भरिसकेपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि अर्को एउटा ट्याब आउँछ। अब यसमा पारिवारिक विवरण भर्नुपर्ने हुन्छ। अब नागरिकता नम्बर इङ्ग्लिसमा भर्नुहोला भनेको छ, तपाईँले यसमा इङ्ग्लिसमा भर्नुहोला। आफ्नो नागरिकता नम्बर राख्नुपर्ने हुन्छ यसमा यसरी। अनि तपाईँको यो नागरिकता लिएको मिति कहिले हो त्यो तपाईँले आफ्नो नागरिकताको अपोजिट साइडमा हेर्नुहोला। सिटिओ कार्यालयबाट जारी मिति तपाईँले यहाँ लेख्नुहोला। अब नागरिकता लिएको जिल्लाका लागि यहाँनिर क्लिक गर्नुहोला अनि यहाँ तपाईँले सर्च गर्दा पनि हुन्छ। यसरी आफ्नो जिल्लाको नाम र यसरी अगाडि बढ्नुहोला। अब नागरिकताको प्रमाणपत्र तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले स्क्यान गरेर राखेको बढीमा 5 MB भनेको छ। एकभन्दा बढी तपाईँले छनौट गर्नुपर्ने हो भने कन्ट्रोल गरेर क्लिक गर्नुपर्ने हुन्छ। एउटा मात्रै छ भने सिधै क्लिक गर्दा हुन्छ, तर एकभन्दा बढी अथवा दुवै साइडको छुट्टा छुट्टै छ भने तपाईँले कन्ट्रोल गरेर क्लिक गर्नुहोला। म यहाँ कन्ट्रोल गरेर क्लिक गर्छु। म यसमा दुईटामा यसरी कन्ट्रोल दाबेर मात्रै यसलाई सिलेक्ट गर्नुहोला। तपाईँले यसरी सिलेक्ट गर्दा पनि हुन्छ। तपाईँले एउटामा यसरी थिचेर अनि कन्ट्रोल दाबेर अनि यसरी अनि यसलाई ओपन गर्नुहोला। अब यसरी दुईटा मेरो नागरिकता यहाँ अपलोड भइसकेको छ। अब पारिवारिक विवरण तपाईँले नेपाली युनिकोडमा राख्नुपर्ने हुन्छ। बाजेको नाम, बाबुको नाम, आमाको नाम, विवाहित भए विवाहित पति वा पत्नीको नाम, यतापट्टि केही लेख्नु परेन, यता मात्रै तपाईँले बायाँ साइडतिर मात्रै लेख्नुहोला। यसरी पति पत्नी, तपाईँ यदि पुरुष हो भने आफ्नो पत्नीको नाम लेख्नुहोला, यदि महिला हो भने आफ्नो पतिको नाम लेख्नुहोला र अविवाहित हो भने परेन। अब यहाँ तपाईँले यसमा तपाईँको अब नेपाल नै होला, होइन भने अरू कन्ट्री हो भने अरू लेख्नुहोला। अब यति गरिसकेपछि यसचोटि फेरि रिभ्यू गर्नुहोला, तपाईँले लेखेको कुरा सही छ कि ठिक छ कि छैन, नागरिकता नम्बर ठिक छ कि छैन, तपाईँले नागरिकता लिएको अथवा जारी भएको नागरिकता जारी भएको मिति, जिल्ला, त्यसै गरी प्रमाणपत्र, यहाँनिर जो नागरिकताको प्रमाणपत्र छ त्यो ठिक छ कि छैन, पारिवारिक विवरण ठिक छ कि छैन एकचोटि हेर्नुहोला। यदि तपाईँलाई फेरि यहाँबाट तपाईँलाई केही कुराहरू छुटेको जस्तो लाग्छ भने ब्याक हुनुहोला, यहाँनिर ब्याकको अप्सन छ, होइन भने तपाईँ यहाँनिर सेभ एन्ड नेक्स्टमा गएर दोस्रो च्याप्टर पनि हामी पुरा गरेर अगाडि बढ्दैछौँ। अब यहाँ दोस्रो च्याप्टरमा आउँदाखेरि तपाईँले कुन समूहका लागि आवेदन दिँदै हुनुहुन्छ, खुल्ला मात्रै हो अथवा समावेशी, महिला, आदिवासी, जनजाति, मधेसी के हो, तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। मैले खुल्लाको लागि भर्दैछु। यदि तपाईँ समावेशीतर्फ हो भने समावेशीमा क्लिक गर्नुहोला, महिलाको लागि हो भने महिला, आदिवासी, मधेसी के का लागि हो, तपाईँले खुल्ला त हुन्छ नै, तर समावेशीतर्फ पनि हो, महिला जनजातितर्फ पनि हो भने त्यसमा आफ्नो आवश्यक अनुसार क्लिक गर्नुहोला। अब तपाईँको यहाँनिर छनौट गर्नुभएको समूह अनुसार जम्मा आवेदन शुल्क रु 1200 भनेर यहाँनिर आएको छ। यो प्रशासकीय अधिकृतका लागि रु 1200 तोकिएको शुल्क छ। NEA विद्युत प्राधिकरणबाट यो तोकिएको शुल्क तपाईँलाई यहाँनिर देखाउँछ। यदि तपाईँले समावेशितामा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले समावेशिताको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ र एकभन्दा बढी छ भने अघि मैले भनेअनुसार नै त्यसरी भित्र गएर तपाईँको फोल्डरभित्र कन्ट्रोल थिचेर फोटोहरूमा तपाईँले स्क्यान गरेको कपीमा क्लिक गरेर अपलोड गर्नुहोला। अब यदि खुल्लामा मात्रै हो भने यो त्यति आवश्यक परेन र फेरि हामी सेभ एन्ड नेक्स्टमा जान्छौँ। यहाँनिर सेभ एन्ड नेक्स्टमा गएर अर्को हामी ट्याबमा जान्छौँ। अर्को ट्याबमा गइसकेपछि अब तपाईँले यहाँनिर आफ्नो शैक्षिक विवरणहरू भर्नुपर्ने हुन्छ। म एक एक गरेर भरेर देखाउँछु। तपाईँले उत्तीर्ण गर्नुभएको सबै शैक्षिक योग्यतामा टिक लगाउनु होला भनेको छ। तपाईँले कति तहसम्म तपाईँको योग्यता छ, मेरो मास्टर्स डिग्री भएकोले मैले स्नातकोत्तर तहसम्म, ब्याचलरसम्म हो भने स्नातक वा सोसरसम्म मात्रै क्लिक गर्नुहोला, प्लस टू मात्रै हो भने प्लस टूसम्म क्लिक गर्नुहोला, एसएलसी मात्रै हो भने एसएलसीसम्म, यसरी तपाईँले टिक लगाउनु पर्ने हुन्छ। अब यहाँबाट तल गइसकेपछि अब तपाईँले आफ्नो डकुमेन्टहरू यसमा अपलोड गर्नुपर्ने हुन्छ। शैक्षिक योग्यताको विवरण, एसएलसीको विवरणहरू एड डिटेल्स एन्ड डकुमेन्ट्स भनेको छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँको एसएलसी आएको छ। उत्तीर्ण साल कहिले हो, तपाईँले कति सालमा तपाईँले एसएलसी उत्तीर्ण गर्नुभयो यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। एसएलसी उत्तीर्ण गरेको मिति तपाईँको सर्टिफिकेट मार्कसिटको तलपट्टि दिएको हुन्छ, कति सालमा गर्नुभयो त्यो जो जारी डेट अफ इस्यु हुन्छ त्यसमा त्यही मितिलाई तपाईँले राख्नुहोला। सनमा लेखिएको छ अथवा इङ्ग्लिस डेट छ भने त्यसलाई कन्भर्ट गर्नुहोला यहाँ, किनभने नेपाली विक्रम सम्वतमा यहाँ दिएको छ। आफ्नो स्कुलको नाम लेख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि फेरि यसमा सेभ बटनमा क्लिक गर्नुहोला। यति राखिसकेपछि तपाईँको यहाँनिर education detail has been saved भनेको छ। अब यहाँ सेभ एन्ड नेक्स्टमा जानुहोला। अनुभव भनेको छ, तपाईँको अनुभव यदि आवश्यक हो भने यहाँ जानुहोला, क्लिक गर्नुहोला एडमा, होइन भने यसलाई तपाईँले सेभ एन्ड नेक्स्टमा गएर अगाडि बढ्नुहोला। र त्यस्तै तालिमको विवरण पनि तपाईँले राख्नुपर्ने, यदि विज्ञापनमा खुलाइएको छ भने तपाईँले राख्नुहोला, होइन भने अब हामी अन्तिमतिर छौँ। सेभ एन्ड नेक्स्टमा फेरि यहाँ क्लिक गरौँ। अब यहाँबाट क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। तपाईँको लागि समावेशी महिला आदिवासी जनजाति मधेसी होइन भनेको छ र खुला मात्रै हो भनेर यहाँ हामीले जे गरेका थियौँ त्यही अनुसार यहाँ देखाएको छ र यहाँ 1200 पे गर्नुपर्ने देखाएको छ। अब तपाईँले भुक्तानी गर्दाखेरि आइएमई पे पनि गर्न सक्नुहुन्छ, कनेक्ट आइपिएसबाट, ई सेवाबाट, केबाट गर्नुहुन्छ, खल्तीबाट त्यो गर्न सक्नुहुन्छ। र तपाईँ यदि पछि तिर्न चाहनुहुन्छ, पेमेन्ट पछि गर्न चाहनुहुन्छ भने शुल्क पछि पनि भुक्तानी गर्न सक्नुहुन्छ, अथवा तपाईँले बुझाइसकेको छ तर पनि यहाँ देखिएन भने यसमा क्लिक गर्नुहोला र शुल्क भुक्तानी पछि गर्छु भन्नुहुन्छ भने यसमा क्लिक गर्नुहोला। र सिधै अहिले नै गर्ने हो भने कुन मार्फत गर्ने हो, यहाँ कनेक्ट आइपिएस, आइएमए पे अथवा ई सेवा कुनबाट गर्ने हो तपाईँले यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। र म ई सेवाबाट गर्न चाहन्छु र म यहाँबाट ई सेवा खोल्छु। अब ई सेवाको यो पेज खुलिसकेपछि तपाईँले अब आफ्नो ई सेवाको लगइन पासवर्डहरू राख्नुपर्ने हुन्छ। तपाईँको आफ्नो नम्बर, ई सेवा आइडी अथवा मोबाइल नम्बर यसरी लगइन गर्नुपर्ने हुन्छ। अब यसरी लगइन गरिसकेपछि अब तपाईँले आफ्नो इमेल आइडी यहाँ राख्नुहोला र यहाँ तल डाउन गइसकेपछि यहाँनिर कन्टिन्यू पेमेन्ट भनेर यहाँनिर जुन यो अप्सन छ यो कन्टिन्यू अप्सनमा क्लिक गर्नुहोला। अब यहाँ क्लिक गरिसकेपछि कन्फर्म भनेर यहाँ आएको छ, तपाईँले यहाँनिर कन्फर्ममा क्लिक गर्नुहोला। Your payment has been received भनेको छ। अब हामी गो टु भ्याकेन्सिज, अब तपाईँले लगआउट पनि गर्न सक्नुहुन्छ अथवा ब्याक पनि हुन सक्नुहुन्छ। यहाँनिर एकछिन ब्याक गएर हेरौँ। यसलाई डिटेल हामीले हेर्ने हो भने यहाँनिर जुन यो भ्यूको अप्सन छ यसमा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि अब यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। भुक्तानी भइसकेको छ र एप्लाई सक्सेसफुल भइसकेको छ। तपाईँले यसरी सबमिट गरिसकेपछि तपाईँको इमेलमा दुईवटा इमेल आउँछ एनइए को तर्फबाट। तपाईँले आफ्नो जिमेल अकाउन्टमा गएर हेर्नुहोला। आइसकेको छ your payment for NEA ad number यति यतिमा 1200 has been received through e Sewa भनेर आइसकेको छ। प्लिज do not reply, यसमा रिप्लाई गर्न मिल्ने खालको यो इमेल होइन। अब यहाँबाट ब्याक गइसकेपछि एप्लिकेसन सबमिटेड भनेर त्योभन्दा अगाडि अर्को एउटा इमेल आएको छ, एप्लिकेसन सक्सेसफुल्ली सबमिटेड। यसमा पनि तपाईँले रिप्लाई गर्न पाउनुहुन्न, यो रिप्लाई गर्न आवश्यक पनि छैन। तपाईँले पनि यसरी आफ्नो लागि उपयुक्त पद कुन हो उक्त पदमा तपाईँले यसरी सजिलैसँग, धेरै अप्ठ्यारो छैन, स्किप नगरिकन तपाईँले भिडियो एक पछि अर्को हेर्दै जानुहोला र तपाईँले सजिलैसँग आफैले विज्ञापनका लागि अनलाइन आवेदन दिन सक्नुहुन्छ। र यदि तपाईँले सकभर कम्प्युटरबाट अथवा ल्यापटपबाटै आवेदन दिँदाखेरि सजिलो हुन्छ, किनभने मोबाइलमा अलिकति झन्झटिलो हुन्छ, असम्भव भन्ने हुँदैन तर पनि अलिकति झन्झटिलो हुन्छ, ल्यापटपबाट भयो भने सजिलो हुन्छ। आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। र यदि यो भिडियो सामग्री तपाईँका लागि उपयुक्त लाग्यो र टेक सोलुसन युट्युब च्यानल तपाईँका लागि उपयुक्त छ, काम लाग्ने छ भने मात्रै तपाईँले च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक सेयर गरिदिनुहोला भन्ने अनुरोध गर्छु। तपाईँ सबै क्यान्डिडेट्सलाई बेस्ट अफ लक भन्दै आजको भिडियो सामग्री यही अन्त्य गर्छु। धन्यवाद।